नजिकको छिमेकी मित्र राष्ट्र र छिमेकको नजिकको मित्र राष्ट्रका नाताले उसले निमन्त्रणा गर्यो विभिन्न कार्यक्रमका लागि। त्यस हिसाबले विभिन्न नेताहरू त्यसमा गइरहनु भएको छ। मैले बुझेसम्म नेकपाका नेताहरू मात्रै होइन, अन्य पार्टीका नेताहरू पनि चीन भ्रमणमा जानुभएको छ।
तर धेरै कम्युनिस्ट पार्टीका नेताहरू जानु भएको छ, प्रचण्ड, नारायण श्रेष्ठ, लालबाबु पनि तपाईँलाई थाहा छ, नन्दकिशोर पुन उपराष्ट्रपति अनि मुख्यमन्त्रीहरू धमाधम गइरहेका छन् होइन।
यो जाने आउने चलन
यसको आधार र कारण के हो?
हजुर
त्यहाँ अब तपाईँहरूले छ नि कुनै आर्थिक सामाजिक अब अथवा अहिलेको अवस्थामा भन्यो भने विकास र समृद्धिको लागि चीनसँग मिलेर काम गर्ने, हातेमालो गर्ने भनेर नेपालको प्रधानमन्त्री भन्नुभएको छ चीन भ्रमण जाँदा पनि। अब त्यहाँ केही महत्त्वपूर्ण सम्झौता हुन सक्ने सम्भावना छ विकासको लागि, समृद्धिको लागि?
होइन, उहाँहरूको यो औपचारिक भ्रमण होइन, अनौपचारिक भनौँ न, पार्टीगत हिसाबले औपचारिक तर राज्यका हिसाबले सम्झौता गरेर आउने खालको अथोरिटी बोकेर उहाँहरू जाने कुरै भएन। दुईटा मुलुकका बीचको सम्झौता गर्ने निकाय भनेका राज्यका निकायहरू हुन्। त्यसो हुँदा पार्टीका नेताहरूले त्यस्तो गर्ने न त उहाँहरूसित त्यो अथोरिटी रहन्छ, न त त्यो व्यवहारिक कुरा हो, त्यो हुँदैन। अब चीनसितको अलिकति बढी आवत जावत अहिले किन भइरहेको छ भन्ने कुराको लागि अहिले संसारभर तपाईँलाई थाहा छ, सबैभन्दा संसारको गरिबीलाई उन्मूलन गरेको करिब 70 देखि 80 करोड जनतालाई विगत 40 वर्षमा गरिबीको रेखाबाट माथि उठाउन सफल भएको एउटा सफल विकासको मोडल मानिन्छ चीन अहिले। त्यसै गरी पूर्वाधारको क्षेत्रमा अभूतपूर्व उसले विकास गरेको छ। आजभन्दा तपाईँको करिब 30 वर्ष अगाडिसम्म उसँग यो अन्तर्राष्ट्रिय स्तरको एक्सप्रेस हाइवे, 6 लेनको हाइवे कति पनि थिएन भने आज उसले संसारको दोस्रो सबैभन्दा धेरै एक्सप्रेस हाइवे हुने मुलुक 60,000 किलोमिटरभन्दा बढी उसले त्यो बनाएको छ। संसारको सबैभन्दा धेरै हाई स्पिड ट्रेन कहाँ चल्छ अहिले भन्दाखेरि चाइनामा चल्छ। उसले त्यसमा त एक किसिमको अभूतपूर्व रिभोल्युसन, क्रान्ति नै ल्याइदिएको छ यो यातायातको क्षेत्रमा। त्यसभन्दा बाहेक उत्पादनको क्षेत्रमा, अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा तपाईँ हामीले हेऱ्यौँ भने चीनको मोडेल, अनि त्यसै गरी स्वास्थ्यको, शिक्षाको क्षेत्रमा पनि उसले जुन ढङ्गको नीतिहरू अप्नाइरहेको छ त्यो संसारभरका लागि चासोको विषय, जिज्ञासाको विषय, उत्सुकताको विषय। कसरी यस्तो सम्भव भयो संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुकमा तर सबभन्दा धेरै विकासको गति चाहिँ त्यस तीव्रताका साथ जान सक्ने कसरी सम्भव भयो भन्ने बारेमा रहिरहेको यो जिज्ञासा बुझ्ने सबैको चासो छ। त्यस हिसाबले उनीहरूले पनि नजिकको हामी पनि अब विकासको बाटोमा जान खोजिरहेका छौँ, समृद्धिको बाटोतर्फ पूर्वाधारको विकास गर्न खोजिरहेका छौँ, शिक्षा स्वास्थ्यमा सुधार ल्याउन खोजिरहेका छौँ, वातावरणमा सुधार ल्याएर मुलुकलाई चाहिँ दीर्घकालिक रूपले सही बाटोमा हिँडाउन खोजिरहेका छौँ। यो अवस्थामा चासो, त्यो जिज्ञासा र त्यस किसिमको अध्ययन र अध्ययन भ्रमण र त्यसबाट केही कुराहरू सिक्ने कुराका लागि यो भ्रमण अलिक सघन भएको हुनसक्छ। यसलाई अन्यथा दिनुपर्छ।
तर वान रोड वान बेल्टको कुरा आएको छ होइन, चीनसँग तपाईँहरू सम्झौता गर्दै हुनुहुन्छ। अब नेपालमा पनि विकासको लागि तपाईँहरूले चिनिया रेल पनि काठमाडौँ ल्याउने भन्नुभएको छ होइन। अब त्यो कति सान्दर्भिक र आवश्यकता हो होइन, त्यसको वास्तविकताको बारेमा गहिराइमा गएर हामी छलफल गर्दैछौँ होइन। अहिलेको अवस्थामा नेपालमा विकास हुनको लागि रेल आउनै पर्छ भारतबाट, चीनबाट तपाईँहरूले भनिरहँदाखेरि कहिलेसम्म आउने हो, त्यतातिर तपाईँहरूको ध्यान गएको छ डाक्टर साहब?
राम्ररी गएको छ। यो राम्ररी गएर नै वास्तवमा वर्तमान प्रधानमन्त्री स्वयंले चीन भारत भ्रमणको क्रममा र चीन भ्रमणको क्रममा रेलको एजेन्डालाई प्राथमिकतामा राखेर छलफल अगाडि बढ्यो र त्यस अनुसारको सहमति भयो। सहमति अनुसारको काम कुनै अरू क्षेत्रमा तपाईँले मतलब चाहिँ बरु अलिकति सुस्त भएको होला, तर रेलको क्षेत्रमा दुवैतर्फबाट अत्यन्त तदारुकताका साथ काम भएको छ। र पहिलो चरणको जुन चीनतर्फको रेलको प्रारम्भिक जुन आएको छ प्रोजेक्ट डिटेल प्रोजेक्ट रिपोर्ट, त्यो डिटेल प्रोजेक्ट रिपोर्टले अब सम्भव छ भन्ने कुराको सुनिश्चितता गरिदिएको छ। अब त्यसपछि यसलाई अब डिजाइनमा जानुपर्ने, त्यसको चाहिँ कस्ट इस्टिमेसनमा जानुपर्ने खालका कामहरू चाइनातर्फ हुन गइरहेको छ भने भारततर्फ पनि तदारुकताका साथ उहाँहरूले रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याउने विषयमा आफ्नै तर्फबाट अध्ययन अगाडि बढाइरहनु भएको छ र यसको पनि छिटोभन्दा छिटो हामीले बुझेसम्म प्रारम्भिक जुन सर्वे नतिजा हो त्यो रिपोर्टको लागि, त्यो रिपोर्ट हो त्यो आउँदैछ भन्ने हामीले पाएका छौँ।
त्यसो भए चिनिया राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रचण्डले आज भेट्नुहुन्छ बेजिङमा, त्यो सम्भावना छ?
त्यो अहिले मैले ठ्याक्कै उहाँको सेड्युलको डिटेल मैले बुझ्न पाएको छैन। स्वाभाविक रूपमा उहाँ पूर्व प्रधानमन्त्री र अब हाम्रो यत्रो ठुलो पार्टीको नेताको हिसाबले पहिला जाँदा त भेट्नुभएको थियो भने अहिले उहाँको त्यो भेट हुन्छ भन्ने मैले त्यो यसै पनि हामीले अनुमान गर्न सक्छौँ।
तपाईँले अनुमान गर्नुहुन्छ, नारायण श्रेष्ठले पनि मिलाउँदै हुनुहुन्छ नि भेटवार्ताको कार्यतालिका।
होइन, उहाँले पनि त्यहाँ भेटघाट गर्ने हिसाबले उहाँ प्रतिनिधिमण्डल लिएर जानुभएको छ।
मलाई लाग्छ भ्रमणको अलिकति फरक, अध्यक्ष प्रचण्डको भ्रमण औपचारिक रूपमा पार्टीको त्यस हिसाबको छ भने नारायण काजीको भ्रमण पनि औपचारिक हो, प्रतिनिधिमण्डलसहित जानुभएको छ, तर उहाँको भ्रमणको प्रकृति अलिक फरक होला, अध्ययन भ्रमण अलिक बढी होला, उहाँको चाहिँ राजनीतिक तहको भेटघाटको भ्रमण अलि बढी हो कि अध्यक्षज्यूको चाहिँ भन्ने मैले पाएको छु।
किनभने नेताहरू किन धेरै विदेश जान्छन्? विदेश मोह किन नेताहरूलाई? हाम्रै देशमा बसेर काम गर्नु पर्दैन, जनताको बिचमा जानु पर्दैन? नेताहरूले जहिले पनि विदेश जाने, मोज मस्ती गर्ने, जनतालाई दुःख दिने, काम नगर्ने, किन यस्तो प्रवृत्ति बढ्यो हाम्रो देशमा?
होइन, मोज मस्तीका लागि त जानु हुँदैन, विदेश बेगर विदेश जाने कुरा त अथवा काम बेगर विदेश जाने कुरा त गर्नै हुँदैन रोशीजी, त्यो त बेठिक हुन्छ। तर मैले अघि नै भने कि अब खास राजनीतिक भेटघाटका लागि, खास मतलब चाहिँ अध्ययन भ्रमणका लागि, खास खालका कार्यक्रममा सहभागी भइदिनका लागि विभिन्न प्रकृतिका हुन्छन् भ्रमण। भ्रमणलाई हामीले एउटै क्याटेगोरीमा सबैजना होलिडे नै मनाउन गए जस्तो गरी व्याख्या गर्नु हुँदैन। होलिडे मनाउन जाने टाइपका भ्रमणमा गएको छ र समय बर्बाद गरेको छ भने त्यसमा आलोचना हुनु,
किनभने घुमघामको लागि जान्छन् धेरै नेताहरू, तपाईँलाई थाहा छ, किनभने काम हुँदैन। माधव कुमार नेपाल पनि पहिला विदेश गएर फर्किसक्नु भएको छ। तपाईँकै पार्टीका धेरै नेताहरू घुमघामको लागि विदेश जाने परम्परा बढेको छ नि, प्रवृत्ति बढेको छ नि।
त्यसलाई त्यस हिसाबले बुझ्नुपर्छ।
राजन भट्टराईजी,
तर कामका हिसाबले मतलब चाहिँ अध्ययनका हिसाबले, राजनीतिक भेटघाटका हिसाबले, सम्बन्ध सम्पर्कलाई विस्तार गर्ने, अझ सशक्त बनाउने हिसाबले र मुलुकलाई केही न केही मतलब चाहिँ निर्णय के अरे गर्नुपर्ने, प्रतित्व कतिपय सभा सम्मेलनहरूमा प्रतित्व गर्नुपर्ने हिसाबले द्विपक्षीय रूपमा बहुपक्षीय रूपमा रहेका त्यस्ता सङ्घ संस्थाहरूमा सहभागिताका हिसाबले जाने भ्रमणलाई फेरि हामीले सहज रूपमा लिनुपर्छ। र यो सबै उयो अब हाम्रो एउटा चलन के छ भने भ्रमण भनेका सबै घुम्न मात्रै जाने खालको, प्लेन चढ्नका लागि मात्रै गएका हुन् जस्तो ढङ्गले बुझ्ने पनि छ। त्यसो गर्नु हुँदैन। भ्रमण फरक फरक प्रकृतिका हुन्छन्, प्रकृति अनुसार अब बेठिक खालको अथवा जान नपर्ने ठाउँमा नेताहरू गएका छन् भने आलोचना गर्नुपर्छ, त्यो स्वाभाविक हो। तर जुन ठाउँमा जानै पर्ने हुन्छ त्यो ठाउँमा गएका कुरालाई फेरि जान नपर्ने ठाउँमा गएकाहरूसँग तुलना गरिदिएर अनि आलोचना गर्ने चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
डाक्टर राजन भट्टराई, तपाईँले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
यो हामी बुझाउनलाई एकदमै तीव्र प्रतीक्षामा छौँ। हामीले चाहिँ प्रतीक्षा गरिरहेका छौँ। भारतीय पक्षसित हामी एकदमै सघन सम्पर्कमा छौँ। हाम्रो भारतीय जुन प्रबुद्ध समूहका संयोजक, सहसंयोजक भनौँ न, भगत सिंह कोश्यारीज्यूसँग हामी हाम्रो यहाँको संयोजक सहसंयोजक भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा सघन सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको दैनिकी जस्तो कुराकानी भइरहेको छ। अब मैले समय लिन्छु, छिट्टै लिन्छु, तपाईँहरू मतलब चाहिँ स्ट्यान्ड बाई पोजिसनमा बस्नुहोस् भनेर उहाँले हामीलाई खबर पठाइरहनु भएको छ। तर अहिलेसम्म अब हामी त्यही पर्खाइकै अवस्थामा रहिरहेको हुनाले अब मैले डेट यही दिन भन्न सक्ने अवस्था छैन। अब जुन दिन उहाँहरूले समय दिनुहुन्छ त्यही बेलामा हामीले गएर बुझाउने, आठैजना गएर अब हामीले एउटै प्रतिवेदन निर्माण गर्न सफल भएका छौँ। एउटै प्रतिवेदन बनेको छ। एउटै बनाउन सफल भइसकेपछि बुझाउन मात्रै समस्या नहुनु पर्ने हो भन्ने हाम्रो बुझाइ छ।
राजन भट्टराईजी, जान्नु सरकारी कोषबाटै संविधानको विरोध भएको छ। प्रदेश नम्बर 2 मा छ नि, जुन किसिमको सरकार छ, उपेन्द्र यादव केन्द्रमा उप प्रधानमन्त्री हुनुहुन्छ र मुख्यमन्त्री हुनुहुन्छ लालबाबु राउत, उहाँले चाहिँ संविधानको विरोध गर्नुभएको छ र कालो दिवस मनाउनु पर्छ भनेर मधेसमा भन्नुभएको छ।
हजुर हजुर हजुर
अब हाम्रो देशमा किन यस्तो हुन्छ भन्नुहोस् त, तपाईँहरू के हेरेर बस्नु भएको छ?
हजुर। होइन, हामीले यसमा हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। मान्छेहरूले आफ्ना अभिव्यक्तिहरू पाउने कुरालाई तपाईँले रोक्न सक्नुहुन्न। सबैले बोल्न पाउने, सबैले आफूले आफ्नो लागेका कुराहरू भन्न पाउने, धारणाहरू राख्न पाउने, सङ्गठित हुन पाउने, चाहेको अवस्थामा विरोध पनि गर्न पाउने छुट हामीले दिएका छौँ। अब नागरिकको जिम्मेवारी वा कुनै पार्टीको जिम्मेवारी, कुनै नेताको जिम्मेवारी के हुन्छ भने मैले गरिरहेको कुरा समाज, मैले गरिरहेको कुरा, मैले भनेका कुरा र मैले गरिरहेको कुराको बिचमा तारतम्यता मिलेको छ कि छैन भनेर जाँच्ने चाहिँ उसको जिम्मेवारी हुन्छ र नागरिकले पनि त्यसलाई सघन हुन्छ। यही संविधान अन्तर्गत रहेर निर्वाचनमा सहभागी हुने, यही संविधान अन्तर्गत रहेर सरकार बनाउने, अनि यही संविधान अन्तर्गत गरेर सरकारमा रहने, त्यसको भत्ता, त्यसका सबै सुविधाहरू दिने, अनि त्यो संविधानको चाहिँ विरोध गर्दै हिँड्ने कुरा संसारमा कहाँ हुन्छ यस्तो? ठिक छ, संविधान सबै चिज यसको ठिक छ भने हो।
तर हाम्रो देशमा भयो नि त राजन भट्टराईजी।
त्यही भएर मैले भन्न खोजेको के हो भने अब यस्ता विषयहरूका मामलामा, यी विषयहरूका बारेमा जनताले नै यसको जज गर्नुपर्छ कि वास्तवमा यो खालको दोहोरो चरित्र, यो खालको अत्यन्त एक हिसाबले भन्नुहुन्छ भने मलाई लाग्छ राजनीतिक दल नेताले लिने यो तहको निर्णय नै यो गलत निर्णय हो। यस्तो निर्णयमा पुग्ने हाम्रो मतलब चाहिँ जुन अवस्था छ, जुन हामी मतलब चाहिँ दोहोरो चरित्र देखाइरहेका छौँ, सुविधा मतलब सबै लिनलाई सरकारमा सामेल हुने अनि त्यही संविधानको विरोध गरेर तथाकथित राजनीतिक अभिष्ट पुरा गर्ने जुन खालको प्रवृत्ति रहेको छ, अहिले उहाँहरूले गर्नु के पर्थ्यो भन्दाखेरि यसका सर्टेन मुद्दाहरूमा हाम्रो असहमति छ, संविधानका केही मुद्दाहरूमा, बाँकी अरू विषयमा हाम्रो सहमति छ। त्यसकारणले हामी संविधान अन्तर्गत सरकार बनाएर यसमा रहेका छौँ।
तर तपाईँहरूले छ नि अधिकार दिन्छौँ मधेसी जनतालाई भनेर भन्नुभएको छ, नेपालको संविधान संशोधन गर्छौँ भनेर तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो, केपी शर्मा ओली र प्रचण्डले सिग्नेचर पनि गर्नुभयो, उपेन्द्र यादवसँग राजपाका शीर्ष नेताहरूसँग बसेर तपाईँहरू हस्ताक्षर गर्नुभयो, तर सहमति गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न नि त डाक्टर राजन भट्टराई।
असहमतिका मुद्दामा हाम्रो यो छ भनेर जानुपर्ने ठाउँमा होइन, संविधान संशोधन हुन्छ। अहिले पनि हामीले संविधान संशोधन हुँदैन।
तपाईँहरू पनि त आजको दिनमा संविधान संशोधनको माहौल किन बनाउन तयार हुनुहुन्न भन्नुहोस् न?
ऋषिजी यस्तो हो, ऋषिजी म तपाईँलाई भन्छु, संविधान संशोधन संविधान आफैमा यो गतिशील दस्तावेज हो, डाइनामिक डकुमेन्ट हो। यसलाई मतलब चाहिँ हामीले एकदम धर्मशास्त्र जस्तो एकचोटि बन्यो सदाका लागि भनेर रोक्नु हुँदैन। त्यो गर्दाखेरि बरु समाजको गति, परिवर्तनको गति अवरुद्ध हुन्छ भन्ने हाम्रो बुझाइ हो, प्रगति गर्न सकिँदैन भन्ने अब बुझाइ हो। र संविधान भनेको त्यति बेलाका जनताको चेतना अनुसार, मतलब चेतनाको स्तर अनुसार निर्धारण गरिने विषय हो र त्यो चेतना जब फरक अवस्थामा पुग्छ फरक खालको भइहाल्छ। अहिले पनि हामीले भनिरहेका छौँ संविधान संशोधन हुन सक्छ, तर संविधान संशोधन हुन सक्छ भन्ने सैद्धान्तिक मान्यता हामीले राखिरहँदा अहिले उहाँहरूले भनेकै कुरा जस्ताको तस्तै संविधानका विषयहरू संशोधन हुन्छ भनिरहेका छैनौँ। हामीले के भनिरहेका छौँ भने बसेर छलफल गरौँ ल, ठिक छ, औचित्यपूर्ण हिसाबले उहाँहरू कुरा गर्न आउनुहुन्छ भने र यसमा मतलब चाहिँ यी कुराहरूका आधारमा संविधान गर्नै पर्ने हो, किनभने यसले यी व्यवधान ल्यायो भन्ने उहाँहरूले निष्कर्ष देख्न सक्नुहुन्छ भने त्यसका आधारमा हामी संविधान संशोधन गर्न तयार छौँ। उदाहरणको लागि मधेसलाई विभेद गरियो भन्ने उहाँहरूको अहिले मतलब चाहिँ संविधानमाथिको आरोप छ। संविधानको कुन धाराले, कुन मतलब चाहिँ उपधाराले अहिलेको नेपाली नागरिकहरूमध्ये कुनै एउटा पनि व्यक्तिलाई मतलब चाहिँ अन्याय गरेको छ भने, कुनै पनि एउटा व्यक्तिमाथि वा समुदायमाथि विभेद गरेको छ भने त्यस्तो संविधानका ती धाराहरू परिवर्तन गर्नुपर्छ। त्यसको वकालत हामी आफै पनि गर्न तयार छौँ, त्यसको सबभन्दा अग्रभागमा रहेर हामी त्यसको वकालत गर्न तयार छौँ। तर यो धारा, यो क्लजले चाहिँ यस्तो गर्यो भन्ने कुरा नभइकन तपाईँले चाहिँ त्यत्तिकै अँध्याराको उसमा चाहिँ ढुङ्गा हान्ने ढङ्गले जुन प्रवृत्ति देखा परेको छ, अनि संविधान संशोधन गर्दैनौँ भनेकै छैन, संविधान संशोधन गर्ने हो, तर त्यसको ठोस यो विषयमा यो कारणले यो संविधान विभेदकारी रह्यो, यो संविधान यो समुदायमाथि यो संविधानका यो कुराले अन्याय गर्यो भन्ने कुरा उहाँहरू ठोस रूपमा आइरहनु भएको छैन। उहाँहरूले त्यस किसिमको कुराहरू अगाडि सारिरहनु भएको छैन। त्यस कारणले उहाँहरूले यसलाई राजनीतिक मुद्दा बनाउन खोज्नु भएको छ। तथाकथित हिजो उहाँहरूले जुन ढङ्गले
राजनीतिक मुद्दा कसैले नबनाउनु, संविधान संशोधनमा सबैले मिलेर काम गर्नुपर्छ। अब तपाईँलाई म जाँदा जाँदा यो अन्तिम प्रश्न हो, किनभने हामी एकदम समय छ नि को निकट पुगेका छौँ, अब हामीसँग समय एकदम कम छ होइन। डाक्टर राजन भट्टराई, ठ्याक्कै मलाई के बताइदिनुहोस् भने नेपाली चलचित्र जगतको कुरा गर्दैछु म तपाईँलाई आज।
ल ठिक छ, चलचित्र जगतको
अनुराग आउँदैछ, चलचित्र अनुराग असोज 12बाट।
आउँदैछ, तपाईँको निर्देशनमा चले के अरे बनाएको होइन त्यो?
हजुर, त्यो चलचित्र हेर्नको लागि तपाईँलाई म आग्रह गर्न चाहन्छु।
ल धन्यवाद ऋषिजी, तपाईँको निमन्त्रणाका लागि धन्यवाद। मैले तपाईँले आफ्नो जीवन सङ्गिनीलाई बिहा गर्नु अगाडि दिएको वचन पुरा गर्ने हिसाबले यो बनाउनु भएको छ भन्ने सुनेको छु मिडियाहरूबाट। तपाईँको यसको चलचित्रको उस क्षेत्रमा पनि तपाईँ सफल रहनुहोस्, शुभकामना छ।
Thank you so much doctor Rajan Bhattarai, thank you so much.
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता राजन भट्टराई।